धनबहादुर हाम्रो पक्षको मान्छे हो होइन नि? हो त? भएको भए मलाई पैसा तिराउँथ्यो, मलाई चौकी पुर्याउँथ्यो, म अंश दिन्न।
म अंश दिन्न।
यति मात्रै किन कागज हालियो? यो पुरा म यहाँ पनि भन्छु, पुरा भिडियो तपाईँको पुरा भिडियो नै हेर्दैन अडियन्सहरूले। औचित्य भयो, त्यसको मतलब के हो? तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको उत्तर दिइरहेको छु मैले, अनि त्यही प्रश्न त्यो कमेन्टमा गर्न जरुरत छ?
इन्टरभ्यूमा म भन्छु।
1 लाख महिनाको यहाँ 1 लाख कमाउनेले उता गएर 80,000 जागिर खान्छ दुबईमा। ऊ यत्रो ठुलो कम्पनी हुने मान्छेले त्यो 1 लाखले उहाँले होइन, म पत्र त्यहाँ निवेदन हेर्नुहोस् न, मेरो नाम लेखेको छ, योमा म बोल्नुपर्छ। 1 लाख रुपियाँ महिनाको स्यालेरी भयो भने तपाईँ अमेरिका जानुहुन्छ? तपाईँ जानुहुन्छ? मलाई त्यहाँको एउटा सिपाही आइमे थियो सिभिलमा, मलाई हातपात गर्न खोज्यो त्यो आइमेले, एकदम गाली गरेर।
भनेपछि समग्रमा भन्नुपर्दा तपाईँलाई पुलिस चौकीभित्रै बेच्न खोजियो।
बेच्न खोजियो। राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना।
www.fewatimes.com।
स्वागत छ यहाँ दुवैजना दुवैवटा मिडियामा।
धन्यवाद।
Thank you so much Fewa media NP, धन्यवाद तपाईँहरूलाई।
अझै भएर तपाईँहरू मिडियामा पुरै एकदम आगो तातो तातो हुनुभएको छ। यो अलिकति थोरै तपाईँको फिल्म भन्दा नि व्यक्तिगत कुरा हुनुपर्छ, थोरै खुलाइदिनुहोस् न, के हो कसो हो?
अब यो कुरामा भन्दा चाहिँ हाम्रो इन्टेन्सनली हामी आएको होइन। जब गलत प्रचार गरियो हाम्रो बारे, बेइज्जत, हाम्रो चाहिँ एकदम इज्जतमा दाग लाग्ने टाइपको, जब मिडियामा एउटा कुनियत तरिकाले पैसा असुल्ने नियत तरिकाले जब मिडियामा आयो, हामी हप्ता दिन चाहिँ बस्यौँ नि, अब साधारण कुरो हो, एकछिन आउँछ जान्छ भन्ने कुरोहरू हामीले महसुस गऱ्यौँ। अनि विशेष गरी मैले चाहिँ म नआउने नै है, पर्सनली नआउने नै मैले सोचेको थिएँ, तर जब लाइन क्रस गर्नुभयो नि उहाँहरूले, तब चाहिँ आएर बोल्नै पर्ने भयो। अब बोलिसकेपछि तात्यो, अब के गर्नु,
सरस्वती लामा भनिरहेको मान्छे अब त सरस्वती भुजेल भन्नुपर्ने अवस्था भइसक्यो होइन। थोरै यो अब सबैजना मान्छेले सरस्वती लामा सरस्वती लामा भन्ने हुन्छ, सरस्वती भुजेल भन्दा कतिको मान्छेले पचाउलान्?
यसो छ, सरस्वती भुजेल, सरस्वती लामा चाहिँ भुजेलै थिए होइन। जहाँबाट जसरी जन्म भयो त्यसरी नै इन्डिङ हुन्छ, सरस्वती भुजेलै भएर मर्छे होइन। सरस्वती लामा चाहिँ बिहे गरेपछि भएको हुनाले मैले डिभोर्स, अबको डिभोर्सको प्रोसेसमा छु। जुन कुराहरू चाहिँ अब फेर्नुपर्ने अवस्था आयो, जुन हामीले जस्तो छोरी मान्छेको भनिन्छ नि थर फेर्नुपर्छ, अब थर फेरिएको थियो, अब फेरिएन, फेरि जसरी फेर्न लगाइयो अब त्यो चाहिँ एक किसिमको कस्तो भने नफेरौँ भनेर लागेको थियो नि त है। अब आज आएर तातियो यो रण, यो कि आजको दिनमा चाहिँ यस्तो तातिरहेछ तपाईँको भन्नुहुन्छ, तताउन लगाएको हो हामीलाई, तातिएको होइन, तताएका हुन् होइन, तताएका हुन्, हामीले तताएको पनि होइन।
जबरजस्ती तताइएको।
म र मेरो यो इन्टरनल कुरा थियो होइन। यसरी
यसमा मैले तपाईँलाई विचार रोकेँ। फेरि कतिपय मान्छेहरू भन्छन् अब तपाईँको के भन्छ यो फिल्म प्रचार गर्ने एउटा शैली त होइन नि भित्र तपाईँहरूको, फेरि यो भित्र यो के भन्छ यो फिल्म प्रचार गर्नको लागि यतिखेर निकालेको यो त होइन।
धनबहादुर, सरी है, धनबहादुर हाम्रो पक्षको मान्छे हो होइन नि? हो त? भएको भए मलाई पैसा तिराउँथ्यो, मलाई चौकी पुर्याउँथ्यो, मेरो परिवारलाई धम्की दिन्थ्यो, मेरो घरमा गुन्डाहरू पठाउँथ्यो। अनि स्टार्टिङ कसले गरेको? पिटर खालिङले गरे होइन, सरस्वतीले गरे होइन, उहाँहरूले गर्नुभएको। यदि हामीले प्रचारै गर्नुपर्ने भने हामी मङ्सिरमा भिडियो मुभी रिलिज गर्नु थियो, हामी कार्तिकमा गर्थ्यौँ नि, असोजमा गर्थ्यौँ नि। किन अहिले यो अहिले के हो, जेठ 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 अन्तिम किन?
अहिले त असार
तर है, तर एउटा कस्तो भने म चाहिँ समयमा विश्वास गर्ने मान्छे, उपरवालेमा विश्वास गर्ने मान्छे, म नास्तिक होइन। जे हुन्छ समयभन्दा बलवान र कोही कुरो हुन सक्दैन भन्ने कुरो चाहिँ प्रुफ भएको छ क्या। हामीले वेट गरिरहेको थियौँ, प्रचार हामीले होइन उहाँहरूले गरिदिनु भयो के। खालिङ सिस्टर्स मुभिज प्राइभेट लिमिटेडले लगानी गरेर प्रचार गर्नु पर्थ्यो, अनि यो प्रचार चाहिँ उहाँहरूले गरिदिनु भयो। मङ्सिरमा हाम्रो रिलिज हुने थियो, तर अहिले आएर भदौको 6 गते रिलिज गर्नुपर्ने बाध्यता उहाँहरूले बनाइदिनु भयो के। सो एक प्रकारले अनइन्टेन्सनली चाहिँ प्रचार जस्तो भयो। तर अब जे हुन्छ भलाइको लागि हुन्छ भन्छ, नराम्रो पनि हामीले राम्रोको लागि युज गरिरहेको छौँ अहिले हामी।
धेरैवटा मिडियामा तपाईँले इन्टरभ्यूमा पनि भन्नुभएको छ सरस्वतीजी पनि यसमा गल्ती छ पनि भन्नुभएको छ, यो के भन्नुभयो तपाईँले खास?
यो मैले दुई चारवटा मिडियामा मैले भनेको छु। त्यो चाहिँ कन्टेन्सनले कस्तो भयो भने, प्रश्न कस्तो थियो भने, यो हुनुमा कतिको उहाँको हात छ, अब एउटा तपाईँलाई म भन्छु, एउटा श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि पर्दैन? पर्छ नि। त्यो अन्डरस्ट्यान्डिङ उहाँहरूमा थिएन र दुवैजना के भन्छ, एउटा पूर्व एउटा पश्चिम है। अनि जब प्रब्लम आयो तब चाहिँ एउटा ठुङ्गाठुङ जस्तो, तर त्यो समयमा उहाँहरू आफ्नो आफ्नो मर्जीले हिँड्नुभयो है। अब उहाँले भनिरहनुपर्छ 6 वर्षदेखि म कुनै पनि उहाँसँग, मेरो श्रीमानसँग एउटा अन्डरस्ट्यान्डिङ थिएन, म आफ्नो बाटो उनीहरू बाटो, मौखिक रूपमा डिभोर्स, रिजनै त्यही हो कि।
यसमा मैले विचार रोक्न चाहेँ। सरस्वती, तपाईँको 6 वर्षदेखि तपाईँको कुनै सम्बन्ध थिएन, मौखिक रूपमा डिभोर्स भन्नुभएको छ होइन, उहाँले त्यही भन्नुभयो। त अनि तपाईँको जुन पैसा उहाँले तपाईँले हिनामिना गर्नुभयो भन्ने कुरा छ, 6 वर्षसम्म सम्बन्धै नभएको मान्छे तपाईँ पनि देश विदेशमा तपाईँ स्टेज प्रोग्राम गरिराख्नु भएको छ, तपाईँ आफैले पनि पैसा कमाइराख्नु भएको छ, त्यो तपाईँको त्यो थोरै कुरा बुझ्न चाहेँ के हो खास कुरा के हो?
होइन, मैले अघि नै भन्दै थिएँ यो इन्टरनल कुरा फ्लास भयो हो। इन्टरनल कुराहरू मैले कहिले पनि मिडियालाइज गर्न इच्छा पनि छैन र गर्न पनि राम्रो होइन भन्ने मान्छे हो र भित्रै सकियोस् भन्ने मान्छे। म अड्डा अदालत पुलिस चौकी यो मुद्दा मामलामा सकेसम्म नपरोस्, बाहिरै मिलोस् भन्ने कुरा हो। जसरी बे भयो त्यसरी छुटौँ भन्ने मेरो सल्लाह पनि थियो, उहाँको पनि त्यही थियो। अब यो सल्लाहमा उहाँले चाहिँ उहाँको इन्टेन्सनले के भयो भने यो 100% मुद्दा मामलामा जाँदैन, पुलिस चौकीतिर पनि ऊ डराएर बस्ने हो। पुलिसमा चौकीमा चाहिँ पारिदिए पछाडि ऊ डराएर सिग्नेचर गर्छ, 1 करोड 6 लाख ले भनेपछि दिन्छ होइन। अनि बे गर भनेर यति धेरै मान्छेहरूको ग्याङ भयो, पुलिसदेखि नेतादेखि लाग्दाखेरि यिनीहरूले डराएर पनि हो भन्छन् भन्ने बनाउनु पर्छ भनेर चाहिँ एउटा धम्की दिएर एउटा तर्साहत बनाएर चाहिँ एउटा अपहरण शैलीमा चाहिँ गराएपछि 100% हामीले 1 करोड 6 लाखको हामी जित्छौँ भनेर आएर एउटा इन्टेन्सनली बनाएको हो। यो म्यानेज गरेरै आएका हुन् यो समूह। सो उनीहरूको मसँगको सम्बन्ध कस्तो भने इन्टरनल सम्बन्ध भन्दा पनि पैसाको सम्बन्ध भएको हुनाले आउट भएको कुराहरू हुन्। किनभने उसको श्रीमती मात्र थिए भने उसले यो गर्दैन थियो। उसको एउटा पैसा कमाउने बाटो जुन एउटा म आफ्नो श्रीमतीलाई दोष दिएर पैसा कमाउने एउटा वे बनायो, मनस्थिति बनायो, त्यो मनस्थिति बोकेर आएको हुनाले आज मिडियामा जानु परेको हो। र मैले डिभोर्स मागेको 6 वर्ष अगाडिदेखि नै हो। यो पनि बिहे गरेको 11 वर्ष भयो, 6 वर्ष अगाडिदेखि डिभोर्स मागेँ। म निसन्तान उसैले बनाएको हो, मलाई निसन्तान आजीवन म निसन्तान छु र यो पनि मेरो हस्बेन्डले बनायो होइन। मेरो ट्युब काटेर उसले डक्टरसँग मिलेर चाहिँ फ्यालिदिएको छ। अब म कसरी सन्तान हुन्छ, हुँदै हुँदैन है। अब यो बनाइसके पछाडि उसले मलाई डिभोर्स 100% दिने, अर्को बिहे गर्ने उसको मनसाय भयो। त्यस पछाडि म साङ्गीतिक फिल्डमा लागेको हो। यो दुईवटा कुरा, साङ्गीतिक फिल्ड र म निसन्तानको कारणले उसले मलाई डिभोर्स दिन छोड्न चाहेको र अर्को श्रीमती बिहा गर्न चाहेको। र मैले उसँग डिभोर्स गर्दाखेरि सकेसम्म सम्पत्ति नलेओस्, मैले सम्पत्ति लिने इन्टेन्सन पनि थिएन। हुन्छ म सम्पत्ति पनि लिन केही पनि छैन, अब मेरो लाइफ नै त यस्तो भइसक्यो भनेदेखि म आफै कमाउँछु, एउटा समाजसेवा गरेर नै बस्छु भन्ने मेरो इन्टेन्सन थियो। त्यही भएर चाहिँ आजसम्म उसले जहिले मलाई डिभोर्स दिन्छ कानुनी रूपमा त्यसैलाई नै पर्खिरहेको थिएँ। आज आएर मेरो हस्बेन्डलाई नै राष्ट्रिय अपराधीको रूपमा मैले हेर्नु पर्यो। एउटा अपराध शाखामा चाहिँ मैले यो मुद्दा हाल्नुपर्ने केसहरू चाहिँ लिएर जाँदाखेरि म धेरै दुखी छु। मेरै हस्बेन्ड आज आएर अपराधी हो भन्दै हिँड्नु पर्दाखेरि र डिभोर्स माग्दै हिँड्नु पर्दाखेरि कस्तो म सुखले म मिडियामा आएको छैन, म धेरै दुखी छु।
यसमा मैले फेरि
म एउटा क्लियरिफाई गरिदिउँ ब्रदर, म एउटा क्लियरिफाई गर्न चाहन्छु है। हिजो मलाई उहाँले फोन गरेर के भन्नुभयो भने, उहाँ अदालत जानुभयो, जजले उहाँहरूले जुन 1 करोड 6 लाख, 1 करोड 6 लाख खायो, पिटरले खायो, सरस्वती लिएर भाग्यो भन्ने कुरामा म जनतालाई, म अडियन्सहरूलाई म क्लियरिफाई गर्न चाहन्छु। यदि उहाँ 1 करोड 6 लाख रुपियाँ खाएको हो भनेर उहाँको क्लेम थियो र त्यो सत्य हो भने जुन अदालतमा उहाँले डकुमेन्ट पेस गर्नुभएको छ त्यहाँ किन त्यो हालिएन? त्यहाँ प्रत्युत्तरमा मात्र यो बिहा गरेर गइसकेको हो, म अंश दिन्न, यति मात्रै किन कागज हालियो?
म अंश दिन्न।
तपाईँलाई थोरै सोध्न चाहेँ। भनिन्छ नि हावा के भन्छ, हावा नचलिकन पात हल्लिन्न, हावा नचलिकन पात हल्लिन्न।
ए यो धेरै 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 पुरानो हो, धेरै त्यो सुन्नु न,
तपाईँहरू दुईजनाको के यदि प्रेम सम्बन्ध थियो र मिडियामा आएपछि चाहिँ होइन भन्नुभएको त होइन?
यो धेरै पुरानो प्रश्न हो है। यो प्रश्न नै म चाहिँ एकदम के भन्छ, यसलाई प्रश्न नै भन्दिनँ। यो मैले धेरैचोटि दिएको, बोल्दा बोल्दा म थाकी पनि सकेँ होइन यो कुरालाई, र मैले धेरै एक्सप्लेन गर्दा गर्दा यो प्रश्न नै होइन कि किन होइन भन्दाखेरि हावा नचली पात हल्लिँदैन, डेफिनेटली हावा चल्नै पर्छ, तर त्यो पात हल्लिनलाई हावा नै चल्नुपर्छ त।
तपाईँले कुनै एउटा रुखको बोटमा गएर पक्रेर तपाईँले जबरजस्ती हल्लाउन चाहनुभयो भने त्यो हल्लिन्छ न हल्लिँदैन? हावा मात्रै हल्लिँदैन, पात मात्रै हल्लिँदैन ब्रदर, हाँगा भाँचिन्छ र रुख पनि हो। त्यो रुख हाँगा म हो, उनीहरू जबरजस्ती फेदमा बसेर हल्लाउन खोजे, मलाई भाँचिन खोजे, तर म दह्रो रुख परेँ। त्यही हो, हावा चलेर पात हल्लेको हल्लाउन खोजेको होइन। पात हावा चल्दा मात्रै हल्लिँदैन नि, यो कुरो याद राख्नुहोस्, सबै जनताले यो कुरो याद राख्न जरुरी छ। हावा चल्दा मात्रै पात हल्लिन्छ, तपाईँले गएर बोटमा गएर जबरजस्ती तानेर त्यसलाई लडाउनु भयो भने त्यो भाँचिन्छ, भाँचिँदैन। सानो रुख भयो भने तपाईँले भाँचाउँछ, ठुलो रुख पऱ्यो भने त्यसको पात पनि हल्लिँदैन। तर अलिअलि ठिक ठिक भयो भने तपाईँले पात मात्रै हल्लाउने होइन, तपाईँले त्यो रुखै भाँचिदिनुहुन्छ। यही इक्जाम्पल मैले बारम्बार दिएको छु अडियन्सहरूले। यो पुरा म यहाँ पनि भन्छु, पुरा भिडियो तपाईँको पुरा भिडियो नै हेर्दैन अडियन्सहरूले, तपाईँको पुरा भिडियो हेर्दैन अडियन्सले।
टाइटलमा गयो,
के देखाउनुहुन्छ उनीहरूलाई? त्यो मुख छाड्ने, त्यो अश्लील शब्द बोल्नेहरूलाई के देखाउनुहुन्छ? तिनीहरूले नहेरे पनि हुन्छ, भ्यू बढाइदिने मात्रै हो, एक रुपियाँ पैसा आउँदैन तिनीहरूले हेरेर, मुख छाड्ने मात्रै हो मुनि। तर उनीहरूले मात्र टपिक अनि त्यो एगेन्स्ट जुन उहाँको सुरुबाटको त्यो नेगेटिभ छ त्यसलाई मात्रै हेरेर अनि उहाँले त्यो अश्लील शब्द हेरेर कमेन्ट गर्नुहुन्छ। पुरा भिडियो हेर्नुहोस् न, थाहा हुन्छ। त्यहाँ कमेन्टमा लेख्नुहुन्छ मैले एक्सप्लेन गरिरहेको छु, तपाईँले सोधेको प्रश्नको एक्सप्लेन गरिरहेको छु, त्यही प्रश्न गरिरहेको हुन्छ कमेन्टमा। औचित्य भयो, त्यसको मतलब के हो? तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको उत्तर दिइरहेको छु मैले, अनि त्यही प्रश्न त्यो कमेन्टमा गर्न जरुरत छ? उत्तर त मैले दिइसकेँ नि। हो, यही कुरो हो कि
धेरै जनताहरूलाई प्रश्न पनि हुनसक्छ सरस्वतीजी, जस्तै तपाईँको पाठेघर काटिएर फालियो, तपाईँ कति वर्ष अगाडि फालियो भन्नुभयो, जस्तै तपाईँको श्रीमानले डक्टरसँग सल्लाह गरेर गर्नुभयो, जस्तै फालिएसकेपछि त तपाईँलाई थाहा भयो नि, त्यतिखेर तपाईँले श्रीमानलाई केही एक्सन लिन सक्नु भएन?
त्यही बेलादेखि नै अब मेरो त मैले अघि नै भनिहालेँ, मेरो श्रीमान थिए नि, ऊ थर्ड पर्सन थिएनन्। श्रीमान भइसके पछाडि उहाँले त अब के डिसिजन गर्नुभयो, ट्रिटमेन्टको लागि गएको हो, पाठेघर होइन है, फेरि मेरो ट्युब हो, डबल ट्युब चाहिँ ब्लक छ भनेर चाहिँ त्यसको ट्रिटमेन्टको लागि गएको हो। र त्यो ट्रिटमेन्ट गर्ने भनेर चाहिँ अपरेसन थिएटरमा लगेर पनि म अपरेसन अवस्थामा 3 आवर्स जति बेहोसी टाइमभित्र चाहिँ मेरो अपरेसन सकिनु पर्थ्यो। त्यही भित्र चाहिँ के गर्ने भन्ने सल्लाह भएछ, डक्टर र उसको सल्लाह भइसके पछाडि काटिएको। अब बाहिर आइसके पछाडि म एराउन्ड 1 आवर पछाडि म बेहोसबाट खुलेपछि डक्टरले भने कि मेरो पुरा पेपर ल्याएर, फाइल ल्याएर तपाईँको ट्युब डबल काटिएको छ, तपाईँको हस्बेन्ड एग्री भएर काटेको, मलाई पछि दोष नआओस् भनेर डक्टरले भनेपछि म त्यति बेला एकदमै के भन्ने, अब त्यो कुराहरू त कतिचोटि एक्सप्लेन पनि गरिसकेँ मैले होइन। अब एक्सन लिने भनेको थर्ड पर्सनलाई हो, ऊ त मेरो श्रीमान थिए होइन। अब के गर्ने त मैले, अब त जानु पर्यो कि उसलाई अब त्यही हो, अपराध शाखामै जानु पर्यो म। ऊ अपराधी हो, ऊ त अपराधी नै हो यस काण्डमा, तर अपराधी हो मेरो हस्बेन्ड भनेर गएर उसलाई कारबाही गर्न मलाई इच्छा भएन, मेरो एउटा नैतिकताले दिएन, मेरो हस्बेन्ड थिए नि त, तर उसको नैतिकता हटिसकेको थियो, उसको जस्तो मानवताले हटाइसकेको थियो मेरो हस्बेन्ड भनेर मैले पो स्वीकारेको त, उसले त श्रीमती भनेर होइन नि, तर एउटा मानवताको हैसियतले पनि मैले त्यो कारबाही गरिनँ।
धेरैजनाको मान्छेको जिज्ञासा उठ्न सक्छ कि जस्तै मान्छेले बिहा गर्छ अनि बिहा गरेपछि छोराछोरी होइन आफ्नो सन्तान चाहन्छ भने एउटा श्रीमानले किन त्यो टिप काट्छ, केही त्यसमा केही उहाँको केही थियो?
हो थियो। अब यस्तै रहेछ इन्टेन्सनै उसको यही थियो कि उसले त के के भन्थ्यो भने इन्डियनहरूले बिहे गरे पछाडि जस्तो यो के भन्छ इन्सुरेन्सहरू गराउँछ, लाइफ इन्सुरेन्सहरू गराउँछ, लाइफ इन्सुरेन्स गराइसके पछाडि चाहिँ बुढी मऱ्यो भने चाहिँ यति यति लाख रुपियाँ आउँदो रहेछ, यस्तो पनि गर्दो रहेछ, यस्तो खालका न्युजहरू बार बार देखाउँथ्यो है देखाउन चाहिँ। अब अहिले आएर प्रुफ भयो कि त्यति बेला त मैले त खासै त्यस्तो नर्मल लिएँ, मेरो हस्बेन्ड हो केही भएन। अब अहिले आएर प्रुफ के गरिदियो, 100% चाहिँ मलाई उसले पैसा कमाउने एउटा बाटो बनाएको त रहेछ। अझ आज आएर थाहा पायो। त्यही भएर चाहिँ म अब यसको कारबाहीमा बल्ल लागेँ, किनभने उसको रियालिटी बल्ल थाहा भयो मलाई। मेरो हस्बेन्ड थिए, आजसम्म मैले हस्बेन्डै भनेको थिएँ होइन, एउटा
होइन। त्यो मार्न, अब त्यो कुरामा चाहिँ मार्न खोजेको चाहिँ होइन होला होइन, आफ्नो श्रीमतीलाई इन्डियामा लगेर इन्सुरेन्स गराएर मार्ने यताउता यस्ता कुराहरू चाहिँ होइन, त्यो कुरो त त्यो इन्टेन्सन चाहिँ नहोला उसको होइन, उसको त्यस्तो भयो भने त्यस्तो इन्टेन्सन चाहिँ नहोला भन्छु है मेरो साइडमा, मेरो तर्फबाट चाहिँ।
मार्ने भने होइन, त्यो न्युजहरू कि त्योहरू चाहिँ जस्तो इन्डियनहरूले चाहिँ
तर अब त्यो कुरा उहाँहरूको बिचमा के थियो त्यो मलाई उयो भएन। तर अहिलेको कन्टेक्समा चाहिँ नियत त्यस्तै त्यस्तै पैसाको लागि नै उहाँलाई होइन, पिटर खालिङलाई बलिको बोक्रा बनाउनु खोज्यो।
धेरैजना मान्छेले के भन्नुहुन्छ भने 1 करोड 6 लाख रुपियाँ धनबहादुर लामाको सरस्वती लामाले खाएर त्यही पैसाले फिल्म बनाउन लागेको भन्ने कुरा पनि धेरैजनाले भन्नुहुन्छ, यसमा के भन्नु?
ल यहाँ सुन्नु, यहाँ सुन्नु। अब ऊ ठुलो बिजनेसम्यान भनेको छ उसले है इन्टरभ्यूमा, म भन्छु
1 लाख महिनाको यहाँ 1 लाख कमाउनेले उता गएर 80,000 जागिर खान्छ दुबईमा। ऊ यत्रो ठुलो कम्पनी हुने मान्छेले त्यो 1 लाखले उहाँले होइन, म पत्र त्यहाँ निवेदन हेर्नुहोस् न, मेरो नाम लेखेको छ, योमा म बोल्नुपर्छ। 1 लाख रुपियाँ महिनाको स्यालेरी भयो भने तपाईँ अमेरिका जानुहुन्छ? तपाईँ जानुहुन्छ? उसको ठुलो कम्पनी भयो भने त्यो 80,000मा किन गएको हो? सुरुमा 60-70 हजारको मैले उसको त्यो हेरेको, 60-70 हजार स्यालेरी रहेछ, जान्छ? हावा कुरा, त्यो संस्था डुबेर कम्पनी डुबेर एउटालाई बुझाइराखेर कोठाको बाल के अरे के त्यो कम्पनीको त्यो रेन्ट तिर्न नसकेर गएको रहेछ।
खाना नपाएर खाना पेट पाल्न।
अनि त्यो मेरो 1 करोड 6 लाख रुपियाँ चाहिँ पिटर खालिङले लिएर गयो। सुहाउने आरोप पो लाउनुपर्छ। तपाईँ यहाँ 1 लाख रुपियाँ महिनाको खाइरहन्छ, त्यत्रो ठुलो कम्पनी 60-70 हजार किन खान जानु पऱ्यो त्यहाँ? तपाईँ ओटी गरेर चाहिँ 90,000 95 हुने रहेछ, त्यही पनि सेक्युरिटी गार्डमा दुःख गर्नलाई दुबईमा जानुहुन्छ तपाईँ? जानुहुन्न नि। यो पत्याउँदै नहुने कुरा हो क्या।
अनि फेरि ऊ चाहिँ जम्मा फेरि धेरै वर्ष काम गरेको पनि होइन, जम्मा 20 महिना काम गरेको छ। त्यो 20 महिना काम गर्दा म अलरेडी डिभोर्सी भएर, मौखिक रूपमा हामी डिभोर्सी भएर बसेको मान्छेलाई पैसा पठायो कसरी के होइन?
तपाईँलाई अहिलेसम्म उहाँले विदेश गएर पैसा पठाउनु भएको थियो कि थिएन?
अहिलेसम्म भए पो ऊ गएदेखिको कुरा हो, ऊ गएपछिको कुरा।
होइन, गएपछि चाहिँ पठाउनु भएको थियो।
मेरो साइम उसको आफ्नै आमालाई चाहिँ भूकम्प गाउँमा है, फेरि मादन कुडारीको छापमा जुन ठाउँमा भूकम्प गयो भनेर चाहिँ घर बनाउने भनेर 80,000 पैसा पठाएको छ। 80 या 90,000 हो जस्तो लाग्यो। 90,000 पैसा चाहिँ मेरो आमा गाउँमा छ, गाउँमा पैसा निकाल्न सक्दैन, तिम्रो नाममा पठाउँछु त्यो सहयोग गरिदेऊ भनेर त्यो पैसा पठाएको हो। त्यो पैसा सर्लक्क मैले कान्छो देवरलाई पैसा दिएर पठाएँ। मैले घर परिवारमा त्यो पैसा आपस आपस अब त्यो सहयोग गर्दाखेरि कागज गर्ने चलन पनि थिएन, भएन पनि आजसम्म। त्यो पैसा सर्लक्क उसको आमालाई दिएको छु। आजसम्म मैले त्यसको पैसा लिएको छैन। मेरो हस्बेन्डको सेक्युरिटी गार्ड गरेर ल्याएको पैसा मैले खाएको छैन र लिएको पनि छैन। उसले जुन लिएको पेपरहरू बनाइएको छ त्यो उसले इन्टेन्सनली ऊ गइसके पछाडि मेरो नाममा पैसा पठाउने, स्लिप लिने, त्यो पैसा फेरि ब्याक लाने, त्यो गरेका स्लिपहरू छन् रहेछन् केही लाखहरू, त्यस्तो करोड होइन। ऊ त्यत्रो करोड कमाउने, करोड देख्न सक्ने व्यक्ति पनि होइन र उसको फ्यामिली नै हेर्न सक्नुहुन्छ नि, बिजनेसम्यान होइन उसको फ्यामिली, जागिर गरेर बस्नु भएको छ उसको फ्यामिली। होइन, फ्यामिलीलाई म दोष दिन्न किनभने ऊ मेरो हस्बेन्ड हो। फ्यामिलीले मलाई एकदम राम्रो, घरको एकदम राम्रो बुहारी मानेर बसेको मान्छे हुँ म। र त्यत्रो धेरै 6 जना बुहारीमा मलाई मेरो बुहारी जस्तो भनेर स्टिल म भन्छु मेरो सासू भगवान् जस्तो हुनुहुन्छ। हो, मेरो सासू जस्तो संसारमा कोही पनि आइमाई छैनन् होला कि त्यस देवी जस्तै हुनुहुन्छ। मलाई त्यसरी मलाई इन्करेज गर्नुहुन्थ्यो मेरो लाइफको बारेमा। मैले त्यति माया गर्ने फ्यामिली र मेरो हस्बेन्ड हो। मेरो हस्बेन्डको दिमागमा त्यस्तो आमाको छोरा कस्तो शैतान जन्माइदिएछिन् जस्तो लागेको छ आज आएर। त्यो भन्नु पऱ्यो कि यो मुखले। म अहिले पनि कस्तो लाग्छ मेरो हस्बेन्डलाई नै मैले अपराधी बनाउनु पर्यो, शैतान बनाउनु पर्यो। आज आएर मुद्दा छ, आज आएर फेरि भागेको छ। मलाई जबरजस्ती कागज गराएर, जबरजस्ती बिहे गराइदिएर, जबरजस्ती अर्को केटा खोजेर भेटाइदिएर बेच्न खोजेर म बेचिन्छु थोडी, म बेचिनु पर्दाखेरि चाहिँ मलाई दुःख लागेर आज म अदालतमा छु। अदालतमा पनि पेशी दुईचोटि भइसकेको छ, ऊ उपस्थित भएको छैन आजसम्म। र अहिलेसम्म मिडियामा जसरी आयो, मिडियामा मेरो आउने इन्टेन्सन होइन। उसले 4वटा बुढा र 5वटा बुढा भनेर यस्तो खालको मलाई ब्लेम लगाइसके पछाडि, अति गरिसके पछाडि अब चाहिँ यिनीहरूले पैसा दिन्छ, अब योभन्दा चर्क्यो भने पैसा दिन्छ भन्ने इन्टेन्सनली उनीहरूले यसरी गरेको हुन्। तर 1 रुपियाँ पैसा म दिनेवाला छैन, म लिनेवाला छु 10 करोड अब यो सम्पूर्णको। किनभने मेरो दुईवटा टिप काटेर फ्यालिदिएको छ मेरो अनुमति बिना डक्टरसँग मिलेर। त्यो म आजीवन म निसन्तान छु। अब निसन्तान बनाएको मेरो हस्बेन्डले हो, त्यो अपराधी हो। अब आजीवन उसले मलाई पाल्नुपर्छ। अब ऊ म डिभोर्स गर्छु, तर यसको कारण उसले मलाई आजीवन उसले मलाई चाहिँ मन्थली पे गरेर नै पर्छ। अब म मेरो इच्छाले हिँड्छु, डिभोर्स पनि गर्छु कि चाहिँ उसले मेरो टिप बनाइदिनुपर्छ जस्तोको तस्तै। त्यो पनि भयो। र अर्को कुरा चाहिँ डिभोर्स दिन्न, 1 करोड 6 लाख दिएपछि मात्रै डिभोर्स दिन्छु भनेको छ। वाइ यो किन म दिनु, किन मैले दिने? 1 करोड 6 लाख दिएपछि मात्रै मैले डिभोर्स पाउने, यो कानुनको कुरा हो।
अर्को कुरो, चौकीमा मात्रै किन 1 करोडको 6 लाख उठायो, अदालतमा किन त्यो 1 करोड 6 को डकुमेन्ट पेस गरिएन? मात्र उनीहरूको जवाब के छ थाहा छ? उहाँले प्रेस गर्नुभएको 1 करोड उहाँले जुन कुरा उठाउनु भएको छ त्यो के अरे अंश चाहिँ नदिने, किनभने यो बिहे गरेर गइसकेको छ, यति मात्रै जवाब छ।
दिक्क लाग्दो।
1 करोड 6 लाख जसरी बौद्ध चौकी र लुमा त्यसरी जानु पऱ्यो नि त अदालतमा 1 करोड 6 होइन र?
एउटा क्वेसन मलाई उब्जर्भ होइन, म सोध्छु तपाईँलाई, जस्तै तपाईँ उहाँहरूको बुढाबुढीको कुरामा तपाईँ बिचमा जोडिनु भयो र तपाईँले पैसा पनि तिरेँ भन्नुभयो होइन, तपाईँ त बिल्कुल तपाईँले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो, तपाईँ फिल्मको निर्माता मान्छे होइन, तपाईँले उहाँको श्रीमानलाई जस्तै कसरी किन पैसा तिर्नुभयो त?
उहाँलाई पनि सोध्नु दिनँ, तपाईँ मात्रै बोलिरहनु भएको छ। यो पनि हुन त मैले हजारौँचोटि भनिसकेको छु, फेरि म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। कमेन्टमा सोध्या हो यो तपाईँहरूलाई पहिला, फेरि भन्छु, जति पनि आज भिडियो हेर्नु भएको छ फुल हेर्नुहोस्, तपाईँको भिडियो पनि फुल हेर्नुहोस्। अब मैले यो भनिसकेपछि कमेन्टमा त्यो नआओस् किन 4 लाख तिर्यो। नम्बर 1 कुरो इन्टेन्सन उनीहरूले पिटर खालिङबाट 1 करोड 6 लाख रुपियाँ उठाउने। दोस्रो, जब उसले मलाई श्रीमती स्वीकार कि स्वीकार भन्यो, मैले स्वीकारिनँ। प्रमाण के छ? यसरी हामी हिँडेको भने तपाईँले मलाई मेरो श्रीमती भनेर प्रमाण दिन सक्नुहुन्छ? कानुनले के माग्छ? हिजो भन्दै थियो अरे जजले बिहे गरेको दर्ता छ भनेर सोध्दै थियो अरे, छ? हामी कानुनको राज्यमा हिँड्ने होइन। तेस्रो कुरो, जब मलाई लगियो त्यहाँ मैले स्वीकारिनँ। मलाई त्यहाँको एउटा सिपाही आइमे थियो सिभिलमा, मलाई हातपात गर्न खोज्यो त्यो आइमेले, एकदम गाली गरेर, स्वीकार स्वीकार। मैले स्वीकारिनँ। मलाई भने मार काट रगत। मैले मेरो न साथीभाइलाई खबर गरेँ, न मेरो आमा बाउलाई, न मेरो छिमेकी, कसैलाई मैले कसैलाई पनि खबर गरिनँ, गर्न दिइनँ पनि। र त्यसपछि मैले स्वीकारिनँ। तुरुन्तै मलाई उसको र मेरो एउटा वाद विवाद गरेको थियो, वाद विवाद एउटा भिडियो थियो, वार्ता अडियो, त्यो अडियो रेकर्ड मैले एउटा मिडियालाई मैले दिएको छु, उहाँले त्यो प्रसारण पनि गरिसक्नु भएको छ।
अडियो रहेछ।
फनी होइन के समथिङ त्यस्तै छ त्यो अडियोमा, त्यहाँ उसले मुख छाडेको राम्रोसँग छ। तपाईँले चाहनुहुन्छ भने भविष्यमा दिनेवाला पनि छु। मेरो मोबाइल कब्जा गरियो, मेरो वालेटहरू कब्जा गरियो। अनि त्यसपछि मलाई त्यो एउटा अडियो मैले जुन अश्लील शब्द बोलेको थिएँ, म स्वीकार्छु मैले अश्लील शब्द बोलेको, त्यो बोलेको केसमा चाहिँ मलाई जब मैले श्रीमती भनेर स्वीकार गरिनँ, 1 करोड 6 त पाउने भएन है, उनीहरूको आस्था गयो। गइसकेपछि मलाई के भन्यो भने अब त साइबर क्राइममा जान्छ, 5 वर्षको लागि जान्छ भनेर मलाई राति हुलियो। राति 11 बजी हुलिएको छ, त्यो दिन बिदाको दिनमा छ, 10 बजी हुलिएको छ। भने ल ठिक छ म तयार छु, उठेँ चौकीमा गएँ। एउटा कुरो मैले तपाईँलाई चौकीमा हालेँ, तपाईँले मेरो झगडा पऱ्यो, भोलि तपाईँलाई मिल्नु छ भने मेरो पक्षको मान्छे नि तपाईँको पक्षको मान्छे नि हुन्छ नि होइन? तपाईँको पक्षको मान्छे पो आएर त मिलौँ भन्छ नि। तर बिहान के भयो थाहा छ? मलाई चौकीबाट 11 बजी निकालियो, मेरो मान्छे एकजना पनि छैन, मैले कसैलाई खबरै गरेको छैन, कहीँ केही मेरो मान्छे आफन्त रिलेटिभ साथीभाइ पछि सबै मिडियामा आउँदा त सक भयो उनीहरू, सबै उनीहरूको मान्छे 25-30 जना सबै हाम्रो मान्छे भन्दै गुटुटु छिर्दो रहेछ त्यहाँ त, किन गेटमा त 2-4 जनालाई मात्रै छिर्न दिन्छ नि एउटा मान्छे। एउटा 5 जना मेरो मान्छे भन्दो रहेछ, 5 जना सरस्वतीको मान्छे भन्दो रहेछ, 5 जना उनीहरूको 15-20 जना थिए। अनि के भन्छ, अब मिलौँ अब मिलौँ, तैँले मुख छाडेको छस् त साइबर क्राइममा 5 वर्ष जान्छ, अब मिल्यो। अनि मैले कसरी मिल्ने त? अब हेर यो सडकमा आइसक्यो, अब तैँले क्षतिपूर्ति दिनुपर्छ। मलाई थाहा भयो यसले पैसा माग्न खोजेको। मैले सिधै भने कति दिने तिमी आफै भन, त आफै भन, हाल्ने पनि उनीहरू, मिल्नु भने पनि उनीहरू। अनि डाइरेक्टली पैसा माग्नु सकेर नसकेर उनीहरू आफै इन्डाइरेक्टली मलाई पैसा मागेको भने मैले भने ल ठिक छ म 3 लाख रुपियाँ दिन्छु भने। 2-4 हजारले त मान्दैन थियो उनीहरूलाई, थाहा थियो उनीहरूको इन्टेन्सन मिनिमम म उनीहरूको फेस रिड गर्दाखेरि 15 लाख थियो, म थाहा भइसकेको थियो। मैले 3 लाख भन्ने बित्तिकै धावा त्यो धनबहादुर मेरो छेउमा थियो, त्यो बम्क्यो, हुँदैन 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 गर्न थाल्यो। अनि छेउमा उनीहरूको मान्छेहरूले त्यतिमा त हुँदैन भन्यो, कति भन्यो 5 लाख भन्यो। मैले अनि 4 लाख दिनु रेडीमा, 4 लाख ओके डन गरेँ, 4 लाखमा फिक्स गरेँ। मलाई तुरुन्तै त्यहाँ कागज बनाइयो, 3 लाख रुपियाँ मैले धनबहादुर लामाको भाउजू डोल्मा लामाको नाममा मेरो लक्ष्मी ब्याङ्कको एकाउन्टमा 3 लाखको चेक दिएँ 2 हप्तापछिको, र 1 लाख रुपियाँ क्यास मसँग 50,000 थियो खल्तीमा, 50,000 मगाएर 1 लाख रुपियाँ बनाएर मैले क्यास त्यहीँ चौकीमा दिएँ मैले है। त्यसपछि कागज गरायो, के कागज गरायो भन्दाखेरि उनीहरूको सामान मैले फिर्ता दिने अरे। जो उसको भाइ मेरो घरमा फ्ल्याटमा बसेको छ त्यो मान्छे पनि मैले ल्याइदिएको त्यहाँ, बाबा तेरो सामान मैले लगाएँ होइन, यो 3 जना भाइले लगायो, कुरा गर्न त भने कुरा पनि गरेँ, उनीहरूलाई पनि धम्क्याएँ 2-3 घन्टा थर्काएँ। लास्टमा कागज गर्नु त मसँग हेरे, जसले मेरो घरमा सामान ल्याएर राख्यो त्यो खुद त्यहीँ छ, अनि कागज गर्ने मसँग त्यो सामान ल्याइदिनलाई, मैले ल्याएको सामान के प्रमाण छ त्यो मैले ल्याएको भनेर। खुद त्यो 3 जना व्यक्तिले स्वीकारिरहेको छ त्यो सामान पिटर मेरो घर भेट्यो, पिटरकोमा मैले सामान ल्याएको भनेर।
अनि कागज मसँग गर्ने जबरजस्ती गरे, थर्काइयो त्यहाँ ज्यान हात 3 चोटि मलाई आक्रमणको प्रयास भएको छ बौद्ध चौकीमा। पुलिसहरूले नरोकेको भए मलाई आक्रमण हुन्थ्यो। त्यति गुन्डागर्दी गरेको छ प्रहरी चौकीमा। त्यो प्रेसरले सबै मैले मेसेज गरेको मसँग छ सब। अनि मलाई दबाब दियो, कागज के गरायो जबरजस्ती थाहा छ, उसको सामान फिर्ता दिने अरे। अनि दोस्रो अब यो गाली गलोजको के अरे इस्यु नउठाउने अरे।
त्यो चाहिँ फेरि साइबर क्राइम भनेपछि चाहिँ दुईजनाको हुनुपर्ने
साइबर क्राइम म छ नि त, साइबर क्राइम त मेरो मैले पनि त लाउन सक्छु नि होइन। अनि त्यो नउठाउने जबरजस्ती। अनि तेस्रो के अरे थाहा छ, अदालतमा साल उसको पक्षमा मैले बोलिदिनु पर्ने अरे। म पीडित त्यसको पक्षमा बोल्छु, मलाई जबरजस्ती गरेर मैले त अर्को उल्टो मुद्दा हाल्न सक्छु नि, मैले अर्को कम्प्लेन हाल्न सक्छु।
कागजै गरेको छ, यो
तर म चाहिँ लडाइँ झगडा अनि यो टेन्सन लिनलाई म अमेरिकाबाट फर्केर आएको होइन। म यहाँ गरी खान आएको हो, खाने अनि अरूलाई खुवाउने, म आफै पनि पैसा कमाउने र अरूलाई जागिर पनि दिनलाई म अमेरिकाबाट त्यो दर्शन भिजन लिएर आएको मान्छे हो। यस्ता मान्छेहरूसँग मलाई बोल्नलाई म एनर्जी पनि छैन, टाइम पनि छैन, मनी पनि छैन यिनीहरूसँग फाइट गर्नलाई। So I don't want to fight with them. त्यही भएर मैले 4 लाख रुपियाँ तिरेँ।
मेरो प्रश्न सरस्वतीजीलाई, तपाईँले बेचियो भन्नुभयो नि, मलाई बेचियो, कहाँ कसले कसरी बेच्यो तपाईँ,
बेच्न लगाइयो भनेको छु।
कसरी बेच्न लगाइयो त तपाईँ?
किनभने बौद्ध चौकीमा लगियो, 1 करोड मैले डिभोर्स मागेको छु, डिभोर्स पेपर मैले अदालतको पेपर देखाइरहेको छु, तारिक पेपर छ मसँग, मेरो तारिक आइसकेको छ, अदालतमा छ, मलाई डिभोर्स देऊ। यो पुलिस केसले पुलिसको चौकीले हेर्ने केस पनि होइन, मलाई चाहिँ अदालत पठाइदिनुहोस् भन्दाखेरि तँलाई 1 करोड 6 लाख रुपियाँ दिस् भने मात्रै तँलाई डिभोर्स दिने। अनि यो केस चाहिँ के यहीँ पुलिस चौकीले नै हेर्ने हो भन्दाखेरि नेतासहित सबै आएका मान्छेहरू के बोले भने अदालत भनेको हामीले बनाएको ठाउँ हो, अदालतको कानुनै हामीले बनाएको ठाउँ हो है।
यो कुरो मलाई पनि भने है लुबु चौकीमा, सरी तपाईँको कुरा गर्दा 1 करोड 6 लाख रुपियाँ तिर, सरस्वती लैजा, मलाई लुबु चौकीमा भने हो। यो कुरो चाहिँ हो रियालिटी, मलाई पनि भने हो, पैसा तिर त्यो जेसी गर लैजा।
अब यो भनेको छ कि 1 करोड त्यसो भनेको छ, अब मलाई 1 करोड 6 लाख दे होइन, अनि पिटर खालिङ तेरो हस्बेन्ड हो भनेर स्वीकार, यहीँ स्वीकार, इमिडिएटली यहीँ स्वीकार, यो टाइपको यस्तो खालको आयो कि म एकजना सिर्फ म एकजना, उनीहरूको मान्छे त यति धेरै मान्छे थियो कि मैले एक शब्द बोल्दाखेरि हजारवटा शब्द आउँथ्यो।
पुरै गुन्डागर्दी त्यहाँ, गुन्डागर्दी
भनेपछि मलाई यस्तो नेपाली गाली गलौजाका शब्द कति आउँथ्यो नि, त्यो सबै मैले भोग्नु पऱ्यो त्यहाँनिर। अनि पुलिसदेखि त्यहाँनिरको नेता गलौज सम्पूर्ण मान्छे लागेका छन् र अदालत भनेको हामीले बनाउने ठाउँ हो, त वकिलको भाषा नबोल, तेरो अनुमति पनि छैन र तैँले पिटरलाई मेरो श्रीमान हुँ भन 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 भन्छस् कि भन्दैनस्, यो टाइपका कुराहरू त मसँग धेरैजनाले गरे त्यहाँ। त्यस्तो बनाइएको थियो कि अफसेट म त अचेत टाइपकै भएँ, एकछिन त चुप्प लागेर बस्न सिवाय केही पनि थिएन। अनि मैले पनि भने मलाई मार काट जेसुकै गर, तर मैले नबोले नगरेको काम म गर्दिनँ। मेरो श्रीमान होइन, मेरो पिटर खालिङ भनेको मेरो बिजनेस पार्टनर हो। मैले the dark and light movie बनाएको छु, गाएको पनि छु, बनाउँदैछौँ, यसैको एग्रिमेन्ट मसँग छ। पिटर खालिङ मेरो भाइहरू बसेको घरको भाडाको साउ हो, घरबेटी हो। मेरो भाइहरू त्यहाँ पिटर खालिङको घरमा चाहिँ भाडामा बस्छन्, त्यो पेपर पनि छ हामीसँग। भने म बस्ने पिटर खालिङको घरमा होइन। अब यसो भन्दा भन्दा पनि पिटर खालिङसँग चाहिँ 1 करोड माग्ने, तैँले 1 करोड दिए, त चाहिँ हस्बेन्ड हो भन्, अनि मात्र डिभोर्स दिन्छु। यो भनेको के त? यो त मान्छे खुल्लाम खुल्ला पुलिसहरू राखी राखी मान्छेको आमुन्ने सामुन्ने आम मान्छेको अगाडि नै बेच्न खोजिएको भएन, यो
भनेपछि समग्रमा भन्नुपर्दा तपाईँलाई पुलिस चौकीभित्रै बेच्न खोजियो।
बेच्न खोजियो। यो भनेको के भन्नुहुन्छ तपाईँ? यो डिलिङलाई के भन्नुहुन्छ ल भन्नुहोस् ल। उहाँलाई पनि भन्नुभयो कि 1 करोड 6 लाखले सरस्वती जेसुकै गर।
होइन। एउटा प्रहरी त्यहाँ थियो कि त्यो आइमे, कस्तो त्यो फोटो कानुन थाहा छैन प्रहरीहरूलाई। फोटोको भरमा नेपालको कानुनले बुढाबुढी देखाउँछ। बुढाबुढी हुनलाई कल्चरल्ली एभिडेन्स चाहिन्छ, सिन्दुर हालेको, माला हालेको, कल्चरल्ली त्यो फोटो अनि भिडियो चाहिन्छ है, र विवाह दर्ता चाहिन्छ या त कोर्ट म्यारिज चाहिन्छ। त्यति पनि थाहा छैन। र मलाई त्यो प्रहरी आइमाईले मलाई यति नराम्रो व्यवहार गर्यो। मैले भने सायद 1 करोड 6 लाख त्यसले पनि भेट्नु खोजेको थियो कि, अब 4 लाख मैले दिएँ, 4 लाख को कोले कति कति के के बाँड्यो मलाई थाहा छैन।
अन्तमा छौँ हामी, अब अलिकति चलचित्रमा प्रवेश गर्छौँ। तपाईँहरूको चलचित्र कहाँ पुग्यो, के हुँदैछ त्यो बताइदिनु।
चलचित्रको बारेमा चाहिँ अब अहिले editing भइरहेको छ,
The dark and light movie हाम्रो रिलिज टाइम फिक्स भइसकेको छ, भदौको 6 गते रिलिज हुँदैछ।
भदौ 6 गते रिलिज हुँदैछ।
हजुर, र एडिटिङमा व्यस्त छौँ। एउटा मुभीको सुटिङ अब यो हप्ता हुँदैछ र असारको 12-13 चाहिँ प्रमोसनको गीत रिलिज हुँदैछ र टिजर ट्रेलर सबै रिलिज हुँदैछ। यसको लागि अब तयारीमा छौँ सबै। आज हामी यहीँ वर्किङ, हामी एकदमै काममै छौँ र सबैजनालाई चाहिँ यो जानकारी गराउँछु, भदौ 6 गते सम्पूर्ण नेपालको अधिराज्यभरि हलभरि चाहिँ the dark and light release हुँदैछ।
हस्, समय र संवादका लागि हजुरहरूलाई धन्यवाद।
Thank you so much, thank you so much तपाईँहरूलाई पनि।
Thank you so much Fewa Times अनि हाम्रो मिडिया एनपी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म सरस्वती भुजेलले एउटा नयाँ काम भन्नुपर्छ, मैले आफैले अभिनय नै गरेको छु।
मिडिया एनपी
हामी दुईजनाले बनाएका छौँ। उहाँ हिरो हुनुहुन्छ, हिरोनी हुनुहुन्छ सेसुकर राई अनि अर्को मरिस्का पोखरेल हुनुहुन्छ। हामीले चाहिँ एउटा नयाँ कन्सेप्टमा चाहिँ नेपाली मुभी बनाएका छौँ चाहिँ अहिलेसम्म जति पनि रिलिज भए त्योभन्दा डिफ्रेन्ट एउटा ग्याङस्टरमा लभ स्टोरी मिक्स भएको चाहिँ मुभी छ। पक्कै पनि नयाँपन छ। यसको लागि चाहिँ सबैजनाले साथ दिनुहुन्छ हेरेर त्यसलाई।
सरस्वतीजीसँग कुरा गर्दै गर्दाखेरि गायिका सरस्वती भनेर नि नबिर्स्यौँ, एउटा सानो टुक्का गीत त सुन्नै पऱ्यो नि होइन?
Wow wow, thank you so much. हाम्रो फिल्म प्रमोसनकै सङ छ यो, the dark and light मुभीको चाहिँ प्रमोसन सङ हो। अलि रमाइलो छ यो चाहिँ, अलिकति धार्मिक पनि तर रमाइलो पनि छ। यो शब्द सङ्कलन चाहिँ हाम्रो राजेन्द्र थापा दाई हुनुहुन्छ र दीपक शर्माज्यूले चाहिँ कम्पोज गर्नुभयो।
धार्मिक प्लस न्यू जेनेरेसन पप सब मिक्स छ यसमा।
हजुर, त्यो चाहिँ म आफैले गाएको छु। अब एउटा फिमेल मेल फिमेलको छ, अब फिमेल मेलको बिचमै छ, अब मिलाएर गाउँछु। राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन, किन लुङ्गा ल्याङ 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 ल्याङ, माया मिसना, माया मिसना, माया मिसना, दिलको देई वाक्कै भयो दिलको कमिसना, राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। एकदम डान्सिङ नम्बर छ। Thank you so much.
Thank you, thank you.
Thank you.
www.fewatimes.com.